मैदानमा पहिलो पटक नेपालका लागि एक दिवसीय क्याप लगाउँदै ओर्लिएका एक युवा खेलाडी नन्दन यादव। नेदरल्यान्ड्स विरुद्धको खेलमा उनले जुन प्रभावशाली प्रदर्शन गरे त्यसले उनलाई रातारात चर्चाको केन्द्रमा पुर्याएको छ। 26 वर्षीय नन्दनले डेब्यू खेलमै 3 विकेट लिएर नेपाललाई 16 रनको रोमाञ्चक जित दिलाएका थिए। तर यो सफलता कुनै आकस्मिक घटना थिएन। यो एउटा अधुरो सपना, बलियो अठोट र साहसिक निर्णयको नतिजा पनि हो। 5 महिना अघिको कुरा हो। अस्ट्रेलियाको टिकट हातमा थियो, सबै तयारी सकिएको थियो। त्रिभुवन विमानस्थलमा बोर्डिङ पास लिइसकेका नन्दन अस्ट्रेलिया फर्कन तयार भएका थिए। आम्दानी राम्रै थियो, प्रति सिजन 65 अस्ट्रेलियन डलर। साना बालबालिकालाई क्रिकेट सिकाएर थप आम्दानी पनि थियो। तर मनमा एउटा अपुरो इच्छा थियो, नेपालकै जर्सीमा देशका लागि खेल्ने सपना। ठ्याक्कै विमान चढ्नु अघि उनले आमा समिरालाई सिराहामा फोन गरे, म फर्किँदैछु, आशीर्वाद दिनुहोस्। तर उनी अस्ट्रेलिया भने फर्केनन्। नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्ससँग 11 लाखमा अनुबन्धित भएपछि उनले स्वदेशमै केही गर्ने सम्भावना देखेका छन्। एनपीएल पछि तत्कालै अस्ट्रेलिया फर्कने योजना थियो नन्दनको। उनको माघ 4 गते उडान पनि थियो। तर त्यही बेला नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँग उनको भेट भयो, जसले नन्दनलाई देशमै टिकेर प्रयास गर्न हौसला दियो। घर फर्किएको 2 महिनामै नन्दनले नेपालका लागि टी20 अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरे। हङकङमा भएको सिरिजमा उनले 6 विकेट लिए। कुवेत विरुद्ध 37 रन बनाएका थिए। त्यही प्रदर्शनले उनलाई विश्वकप लिग 2 को टोलीमा पुर्याएको थियो। 3 खेलसम्म बेन्चमा बसेका नन्दनले चौथो खेलमा डेब्यू गर्दै स्कटल्यान्डको डन्डीमा नेदरल्यान्ड्स विरुद्ध 3 विकेट झारेका थिए। त्यो खेल नेपालको लिग अन्तर्गतको दोस्रो र महत्त्वपूर्ण जित बनेको थियो। नन्दनको यात्रा सजिलो भने पक्कै थिएन। अवसर नपाएर आर्थिक बोझको कारण अस्ट्रेलिया जानु परेको थियो। तर सपना मनभित्र बाँकी भने पक्कै थियो। मनभित्रको त्यो आवाजले उनलाई विमानस्थलमै रोक्यो। आज त्यही निर्णयले उनलाई नेपाली क्रिकेटको चम्किलो तारा बनाएको छ।